राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। विविध कार्यक्रम गरी 70औं प्रजातन्त्र दिवस मनाइयो। विकासका लागि काम गर्दा नकारात्मक प्रवृत्तिको सामना गर्नु परेको प्रधानमन्त्रीको गुनासो।
चीनबाट उद्धार गरिएकामा कोरोना संक्रमण नभएको पुष्टि। नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश विश्वलाई दिनुपर्ने पर्यटन मन्त्रीको भनाई।
महाशिवरात्रीका लागि पशुपति क्षेत्रमा तयारी तीव्र। नेपाल भ्रमण वर्षलाई समेत लक्षित गरी विशेष सजावट गरिँदै।
अफगानिस्तानको राष्ट्रपतिमा असरफ घानी पुनः निर्वाचित। निर्वाचनमा धाँधली भएको विपक्षी दलहरूको आरोप।
र सहिद स्मारक बी डिभिजन लिग फागुन 11 गतेबाट हुने उद्घाटन खेलमा बोइज युनियन र श्री कुमारी क्लब भिड्ने।
अब पूरा समाचार। आज 70औं प्रजातन्त्र दिवस। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा देशभर विविध कार्यक्रम गरी मनाइएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ।
प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिनुभएको थियो। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उहाँहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। नम्रता बानिया, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश बदल्ने अठोटका साथ अगाडि बढिरहँदा नकारात्मक प्रवृत्तिको सामना गरिरहनु परेको बताउनु भएको छ। आर्थिक विकास र सामाजिक न्याय सहितको लोकतन्त्रलाई जनस्तरसम्म विस्तार गर्न सरकार लागिरहेको अवस्थामा अवरोधको सामना गर्नु परेको ओलीले बताउनुभयो। 70औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान र कानुन अनुसार देशलाई अगाडि बढाउने र देशमा लोकतन्त्र र शान्तिका प्रयासहरूलाई व्यवधान पुग्न नदिने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
यस अवसरमा म भन्न चाहन्छु, देशलाई संविधान र कानुन अनुसार अगाडि बढाउने र देशमा लोकतन्त्र र शान्तिका प्रयासहरूलाई व्यवधान पुग्न नदिने कुरामा सरकार प्रतिबद्ध छ।
हरेक वर्ष फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाइने गरिएको छ। दिवसका अवसरमा सरकारले 329 बन्दीको कैद मिनाहा गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको प्रत्याभूति गर्न न्यायपालिका, प्रहरी र कर्मचारी तन्त्रलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्ने बताउनु भएको छ। 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार सुनसरीको धरान उपमहानगरपालिकामा आयोजित कार्यक्रममा सभापति देउवाले राजनीतिक हस्तक्षेप गर्ने वातावरण भएसम्म न्यायपालिका स्वतन्त्र नहुने र प्रजातन्त्रको प्रत्याभूति गर्न नसकिएको बताउनुभयो। देउवाले जनताले लडेर ल्याएको प्रजातान्त्रिक अधिकार कुनै पनि बहानामा खोज्न नपाइने पनि बताउनुभयो।
जनता देशको सर्वसत्ता सम्पन्न जनता हो, त्यसले नै त्यो महत्त्वपूर्ण शक्ति हो। त्यसका अधिकारहरू कुनै पनि हालतमा कमजोर गर्न मिल्दैन, अधिकार खोज्न मिल्दैन। जनताका अधिकारहरू जो बोल्न पाउने, लेख्न पाउने, सङ्गठन गर्न पाउने, आलोचना गर्न पाउनेदेखि लिएर स्वतन्त्र न्यायपालिका।
देउवाले जनताको बोल्न, लेख्न, आलोचना गर्न पाउने अधिकार सुरक्षित हुनुपर्ने पनि बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 1 की प्रदेशसभा सदस्य उमिता बराइली, नेकपाका धरान नगर अध्यक्ष नारायण सुवेदीले सम्पूर्ण राजनैतिक दलहरूको एकता र सहकार्यबाट मात्रै प्रजातन्त्र सुरक्षित हुनेमा जोड दिनुभएको थियो। मुलुकमा शासन व्यवस्था फेरिए पनि शासकीय शैली नफेरिँदा परिवर्तन संस्थागत हुन नसकेको राप्रपा अध्यक्ष कमल थापाले बताउनु भएको छ। शासकीय शैली नफेरिने हो भने शासक फेरिँदैमा जनताले परिवर्तनको अनुभूति गर्न नसक्ने अध्यक्ष थापाको भनाइ थियो। 70औं प्रजातन्त्र दिवसको अवसरमा राप्रपा मकवानपुरले बुधबार हेटौडामा गरेको प्रवचन कार्यक्रममा निषेधको राजनीतिले प्रजातन्त्र बलियो नहुने अध्यक्ष थापाले बताउनुभयो। राजाको नामै सुन्न नसक्ने, शालिग समेत भत्काउने प्रवृत्ति गणतन्त्रका लागि घातक हुने अध्यक्ष थापाको तर्क छ। राजाहरूले गरेको योगदानको सम्मान गर्दा गणतन्त्र कमजोर नहुने थापाको भनाइ थियो। 2062-63 को राजनैतिक परिवर्तनसँगै आर्थिक र सामाजिक परिवर्तन हुन नसकेको प्रति अध्यक्ष थापाले चिन्ता व्यक्त गर्नुभयो।
राजनीतिक क्रान्तिपछि जनताले आफ्नो आधारभूत अवस्थामा सकारात्मक परिवर्तनको अनुभूत गर्न पाएन भने त्यस्तो राजनीतिक क्रान्ति र क्रान्तिले ल्याएको परिवर्तन टिकाउ हुन सक्दैन।
कार्यक्रममा राप्रपाका सहायक महामन्त्री राजाराम बर्तौला, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष मुद्ध अधिकारी, नेताहरू रामहरि नेउपाने, सीताराम बर्तौला लगायतको उपस्थिति रहेको थियो।
मुलुकमा प्रजातन्त्र आएको 7 दशक पुगे पनि पछिल्ला समय लमजुङका सर्वसाधारणहरूमा प्रजातन्त्र दिवस प्रतिको उत्साह कम हुँदै गएको छ। आम नागरिकहरूको त्याग, बलिदानी र सङ्घर्षबाट प्रजातन्त्र प्राप्त भए पनि उपलब्धि संस्थागत हुन नसकेको सर्वसाधारणको बुझाइ छ।
104 वर्षे जहानिया राणा शासनको अन्त्य भई मुलुकमा प्रजातन्त्रको उदय भएको सम्झनामा हरेक फागुन 7 गतेका दिन प्रजातन्त्र दिवस मनाउँदै आइएको छ। 2007 सालपछि पनि नागरिकले प्रजातन्त्रको अनुभूति गर्न मुलुकमा पटक पटक सङ्घर्ष र आन्दोलन गर्न बाध्य भए। प्रजातन्त्र प्राप्तिपछि पनि मुलुकमा धेरै खालका आन्दोलन र परिवर्तनले प्रजातन्त्र दिवसको सान्दर्भिकता कम हुँदै गएको लमजुङका सर्वसाधारणहरू बताउँछन्।
पछिल्लो चरणमा यसको सान्दर्भिकताको विषयमा अलिकति पहिला जस्तो धुमधामको साथ विभिन्न विद्यालयहरू, विभिन्न सङ्घ संस्थाहरूले पनि धुमधामको साथ मनाउने गर्थे, तर पछिल्लो चरणमा यस्ता परिवर्तनहरू मुलुकमा धेरै खालको परिवर्तन भए।
पछिल्लो समय प्रजातन्त्र दिवस सरकारको बाध्यात्मक कार्यक्रम जस्तै भएको छ। प्रजातन्त्र प्राप्तिका लागि सङ्घर्ष गर्ने मुख्य राजनीतिक दलहरूको कम सहभागिता, आम सर्वसाधारणमा यसको महत्त्व कम हुँदै जाँदा यसलाई सरकारी निकायले नै बढी चासो दिनुपर्ने सरकारवालाहरूको धारणा छ।
अब नेपाल सरकारका चाहिँ सेना प्रहरीले मात्रै त्यो सभा हल भरिएको देख्दाखेरि यो कार्यक्रम आयोजकले एउटा सूचना प्रवाह गर्न चाहिँ कन्जुसाइ गरेको छ र अर्को चाहिँ हामीमा प्रजातन्त्रप्रति उत्साह छैन, त्यो कारणले हामी सहभागी भएका छैनौँ भन्ने बुझाइराख्दछ। त्यो कारणले आगामी दिनमा चाहिँ कार्यक्रम आयोजकहरूले एउटा चाहिँ सरकारको नीति र कार्यक्रमलाई कसरी हुन्छ त्यो बाध्यतात्मक ढङ्गले मनाउने भन्दा पनि उत्साहजनक ढङ्गले मनाउने चाहिँ वातावरण सिर्जना गर्नुपर्छ।
लमजुङमा प्रजातन्त्र दिवसलाई भव्य रूपमा मनाउन सरकारवालाहरूको समिति नै गठन भयो। समितिले 3 दिनसम्म धुमधामका साथ प्रजातन्त्र दिवस मनाउने भने पनि कार्यक्रमहरूमा भने सरकारवालाहरूकै सहभागिता न्यून रहेको थियो। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
चीनको वुहानबाट उद्धार गरी नेपाल ल्याइएका 175 जना सुरक्षित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वुहानबाट फर्किएका सबैको नाक घाँटीभित्रको नमुनाहरू परीक्षण गरिएकोमा सबैमा कोरोना भाइरस अर्थात् कोभिड-19 नभएको पुष्टि मन्त्रालयले गरेको हो। मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले गरेको परीक्षणका क्रममा सबैमा कोभिड-19 नकारात्मक देखिएको बताउनुभयो।
175 जनाको नाक र घाँटीको भित्रको नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ। कोरोना भाइरस रोग परीक्षणको नतिजा अनुसार चीनको हुबेई प्रान्तबाट नेपाल ल्याएका सबै 175 जना नेपाली नागरिकमा 2019 नोभेल कोरोना भाइरस नकारात्मक देखिएको जानकारी गराउन पाउँदा नेपाल सरकारका साथसाथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय ज्यादै खुसी भएको छ।
वुहानबाट ल्याइएकाहरूलाई भक्तपुरमा रहेको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र खरिपाटीमा राखिएको छ। उनीहरूको क्वारेन्टाइनमा राखिएको 14औं दिनमा पुनः परीक्षण गरिने मन्त्रालयले जनाएको छ। चीनबाट फर्किएका नेपालीहरू कुनैमा पनि संक्रमण नदेखिएकाले त्रसित नहुन मन्त्रालयले आग्रह गरेको छ। अहिलेसम्म नेपालमा 210 जनामा कोभिड-19 परीक्षण गरिएकोमा एकजनामा मात्रै पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। पोजिटिभ देखिएका व्यक्ति पनि स्वस्थ भएर घर फर्किएका छन्। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विश्वलाई नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश दिनुपर्ने बताउनु भएको छ। चीनबाट उद्धार गरिएका 175 जनामा कोरोनाको संक्रमण नदेखिएपछि भट्टराईले नेपाल कोरोना मुक्त रहेको र भ्रमणका लागि नेपाल सुरक्षित छ भन्ने सन्देश दिनुपर्ने बताउनु भएको हो। आजका मितिसम्म नेपालमा एकजनामा पनि कोरोना संक्रमित नरहेको उल्लेख गर्दै भट्टराईले विमानस्थल लगायत अन्य नाकाहरूमा उच्च सतर्कता अपनाइएको बताउनुभयो। नेपाल कोरोना मुक्त घोषणाले अहिले नै चिनिया पर्यटक नेपाल भित्र्याउने योजना नरहेको स्पष्ट पार्नुभयो। उहाँले चीनले आफूलाई कोरोनाबाट सम्पूर्ण रूपमा माथि उठेको घोषणा गरेपछि बाँध फुटे जस्तो बाहिर निस्कने र त्यो बेलाको फाइदा नेपालले लिनुपर्ने बताउनुभयो। पर्यटन बजार कमजोर हुँदा सरकार र निजी क्षेत्र थला पर्ने भएकाले त्यसबाट जोगिन सम्पूर्ण रूपमा ध्यान दिँदै वैकल्पिक बजारमा जानुपर्ने बताउनुभयो।
पर्यटन बजार कमजोर भयो भने एकसाथ सरकार पनि र निजी क्षेत्र पनि थला पर्छ। त्यसकारणले निजी क्षेत्रलाई पनि थला पर्न बस्न नदिनको निम्ति नै हामीले चाहिँ चीनको कोरोना भाइरस उत्पन्न परिस्थितिबाट ध्यान दिँदै त्यसको वैकल्पिक बजारहरूमा जानुपर्छ भनेर 12वटा विभिन्न डेस्क बनाएका छौँ।
चीनबाट पर्यटक नआउँदा भएको घाटालाई बाह्य मुलुकबाट पूर्ति गर्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री भट्टराईले छिमेकी मुलुक ठूलो प्रकोपको सामना गरिरहेको अवस्थामा जिस्क्याउने, अनर्गल प्रचार गर्ने, कमजोर बनाउने हिसाबले दाउपेच गर्ने बेला अहिले नभएको पनि बताउनुभयो। महाशिवरात्रि आउन 2 दिन मात्र बाँकी रहँदा पशुपति क्षेत्रमा मेलाको तयारी तीव्र बनाइएको छ। नेपाल भ्रमण वर्ष 2020लाई समेत लक्षित गरी पशुपति क्षेत्रमा विशेष सजावट गरिँदैछ।
महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय विशेषता बोकेको पशुपति क्षेत्रमा यतिखेर अन्य समयभन्दा रौनक बढ्दो छ। महाशिवरात्रि आउन 2 दिन बाँकी छँदा पशुपति परिसरलाई धमाधम श्रृङ्गारिँदैछ। नेपाल भ्रमण वर्ष 2020लाई समेत लक्षित गरी यस वर्ष पशुपतिको विशेष सजावट गरिएको छ।
महाशिवरात्रि पर्व 2076लाई सफल बनाउने दायित्व तपाईँ हामी सबैको हो। करिब 10 लाखभन्दा बढीको सङ्ख्यामा आउने भक्तजनहरूको व्यवस्थापनको दायित्व कोषले उठाएको छ, तर कोषको एक्लो दायित्व होइन, यहाँहरू सबैको पनि दायित्व हो। हातेमालो गरेरै अबका दिनका जुनसुकै यस क्षेत्रमा पर्ने चाडपर्वहरू पनि हामीहरू सहकार्य गरेरै सम्पन्न गर्नेछौँ।
महाशिवरात्रि मेलालाई व्यवस्थित गर्न विभिन्न 11वटा उपसमिति बनाएर सेवा प्रवाह गरिनेछ। अघिल्ला वर्षहरूझैँ दर्शनार्थीलाई दक्षिण र पश्चिम ढोकाबाट प्रवेशको व्यवस्था मिलाइएको छ। पार्किङका लागि तिलगंगा, गौशाला प्रहरी प्रभाग, गुहेश्वरी लगायतका क्षेत्रमा व्यवस्था गरिएको छ। प्लास्टिक मुक्त क्षेत्र बनाउने अभियान अन्तर्गत दर्शनार्थीलाई समेत प्लास्टिकका झोला प्रयोग गर्न निषेध गरिएको छ। मेलाका लागि विभिन्न देशबाट आउने पाहुनाहरूको खानपानको राम्रो व्यवस्था स्थानीय साधुहरूले समेत गरेका छन्।
आफूले यसो मनमा लाग्यो कि साधु बनौँ, कसरी इच्छा मेरो पुरा हुन्छ हामीले आफूले मनमा सोचेपछि म एकजना राम्रो गुरुसँग चेला बनाएर म यहीँ बस्दा बस्दा म यहीँबाट संस्कार भएर गएको हो।
महाशिवरात्रिमा 10 लाख पर्यटक आउने अपेक्षा गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
यसैबीच हामीले पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरूलाई सोधेका छौँ, भ्रमण वर्ष सफल पार्न पर्वहरूको भूमिका कस्तो रहला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यसले निश्चय नै योगदान गर्छ, तर यसमा के छ भने भौतिक पक्षहरूको पनि ठुलो हात हुन्छ भन्ने मलाई लाग्छ। मैले अघि नै भने, भौतिक पक्ष भन्नाले एउटा त हामीले अत्यन्त ध्यान नदिने कुरा चाहिँ हामी खानामा, भोजनमा, दक्षिणामा बढी कुरा गर्छौँ, तर बस्नलाई र त्यो मान्छेलाई सबभन्दा जरुरी भएको कुरा जुन चाहिँ अब शौचालयहरूको व्यवस्था राम्रो हुनुपर्छ मैले देखेको।
अरू पर्यटक भनेका विभिन्न विषयमा छरिएका हुन्छन्, कोही माउन्टेन गर्न जाने हुन्छन् त कोही चाहिँ मतलब कि हाइकिङ गर्न जाने हुन्छन्, कोही के गर्न जाने हुन्छन्, तिनीहरूको सङ्ख्या धेरै न्यून हुन्छ। र धार्मिक जुन पिलिग्रमर्सहरू जुन भक्तजनहरू आउने भन्ने कुरा चाहिँ त्यो हरेक वर्ष नै सबभन्दा बढी पर्यटकको सङ्ख्या त्यसैमा हुन्छ।
यो एरिया सफा स्वच्छ अथवा हरेक किसिमको म्यानेजमेन्ट चट्ट भइदियो भने विश्वमै एक खालको म्यासेज जाने ठाउँ भनेको हाम्रो नेपालको भ्रमणयोग्य स्थलहरूमध्येको सबभन्दा इम्पोर्टेन्ट स्थल हो यो हो। यो क्षेत्रबाट हामीले सफा सुग्घर अथवा म्यानेजमेन्टका हरेक किसिमको म्यानेजमेन्ट राम्रो दिन सक्यौँ भने विश्व जगतमा नै अवश्य यहाँबाट त राम्रो सन्देश जान्छ।
सत्यता अथवा स्थायित्व छ, जुन चाहिँ नि शाश्वत छ, त्यसमा थोरै मात्र भए पनि त्यसको राप प्राप्त गर्नका लागि चाहिँ नि यी चाडपर्वहरू महत्त्वपूर्ण हुन्छन्।
भ्रमण वर्ष चाहिँ यसमा सांस्कृतिक र पर्यटकहरू विभिन्न किसिमका पर्यटकमध्ये एक किसिमको पर्यटन चाहिँ सांस्कृतिक र धार्मिक हुन्छन्। धार्मिक भएको हुनाले भिजिट 2020 स्वतः महत्त्वपूर्ण राख्ने कुराहरू भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि सञ्चार माध्यमहरूमा सरकार बनाउने र परिवर्तन गर्ने कुरा छापिन सुरु भएको बताउनु भएको छ। निर्वाचन आयोग नेपालको चौथो निर्वाचन दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले सरकार बनाउने र सरकार परिवर्तन गर्ने सबै कुरा सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती आइरहेको बताउनुभयो। जनताको अभिमतबाट बनेको सरकारलाई जालझेल, षड्यन्त्र र टिकडमबाट फेर्ने कुरा दिनदिनै अखबारहरूमा छापिने गरेको उहाँको आरोप छ।
सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती देखिन्छ।
प्रधानमन्त्री ओलीले प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति पनि व्यङ्ग्य गर्नुभएको छ। केही मानिसहरूले भविष्यका कुरा नगर, भविष्यका कुरा गरेर जनताको मनोबल नउठाऊ भनेर अर्ती उपदेश दिएको भन्दै प्रधानमन्त्री ओलीले व्यङ्ग्य गर्नुभयो। प्रधानमन्त्री ओलीले पूर्वजनहरूका पौरख र उपलब्धिहरूको सधैँ सम्मान गर्ने बताउनुभयो। दरबार हत्याकाण्ड, माघ 19 जस्ता काला दिनहरू पनि सम्झिरहेको उल्लेख गर्दै ओलीले आफ्नो स्मरण शक्ति कमजोर छ भनेर नसोच्न पनि आग्रह गर्नुभयो।
भर्ती उपदेश के दिन खोजेको हो कुनी, यसो सुनिन्छ। भविष्यका कुरा नगर, भविष्यतर्फ नहेर, भविष्यका सुन्दर सपनाहरू नबाँड, सुन्दर भविष्यका कुरा गरेर जनताको मनोबल नउठाऊ।
कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रतिनिधि सभा सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना र राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष लगायतको सहभागिता रहेको थियो। विशेष कारण देखाउँदै त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित गरेपछि विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। त्रिवी कार्यकारी परिषदको बैठकले विशेष कारणवश अर्को निर्णय नभएसम्मका लागि सोभिउ निर्वाचन स्थगित गरेपछि त्रिवीले सोभिउ निर्वाचन गर्नै नचाहेको विद्यार्थी नेताहरूको भनाइ छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको हक अधिकारका साथै नेपाली राजनीतिमा नेता उत्पादन गर्ने थलोको रूपमा समेत चिनिन्छ। तर स्वविय निर्वाचन हुने बेला अनेक विवादका कारण पनि निर्वाचन नै विवादित बन्दै आइरहेको छ। आगामी फागुन 14 गते तोकिएको स्वविय निर्वाचन स्थगित भएपछि फेरि निर्वाचन हुने कि नहुने भन्नेमा आशंका उत्पन्न भएको छ। विश्वविद्यालय नै जिम्मेवार भएको र निर्वाचन गराउन तदारुकता नदेखाएको अनेरासुबीको भनाइ छ।
फागुन 14 गते गर्न सकिएन भनेर फागुन 14 गतेको स्थगित र अर्को मितिको हामीले चाहिँ घोषणा गर्नुपर्थ्यो। त्यो गर्ने कुरामा विश्वविद्यालयले ध्यान पुर्याउन सकेन। त्यो गर्ने कुरामा विश्वविद्यालयले चाहिँ तरिका र पद्धति मिलाउन सकेन। यो विश्वविद्यालयको गैर जिम्मेवारपन हो।
सरकार र त्रिभुवन विश्वविद्यालयको स्वार्थ मिल्दा विद्यार्थी संगठनहरूलाई दोष दिएर निर्वाचन स्थगित गराएको नेवी संघको आरोप छ।
विश्वविद्यालय समिति छ, क्याम्पसहरूको समिति छ, केन्द्रीय कार्यालय छ, नेपाल विद्यार्थी सङ्घ उपस्थिति विहीन त छैन नि त।
तर त्रिभुवन विश्वविद्यालय न बिचमा मिटिङ बोलायो, न कुनै छलफल गर्यो, न हामीलाई कुनै सरोकार राख्यो, न तालिका प्रकाशन गर्दा र स्थगित गर्दा नेपाल अरू सङ्गठनसँग छलफल भएको छ भन्ने पनि मलाई लाग्दैन, अथवा उहाँहरूसँग छलफल भए त्यो हामीलाई जानकारी भएन। नेपाल विद्यार्थी सङ्घसँग कुनै परामर्श नगरिकन, कुनै सरोकार नराखिकन त्रिभुवन विश्वविद्यालयले एकलौटी निर्णय गरेको छ।
यता त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले भने विद्यार्थी संगठनहरूको सहमतिमै निर्वाचन स्थगित गरिएको दावी गरेको छ।
निर्वाचनको नाममा केही विद्यार्थीहरू सहमत हुने त्यो डेटमा गर्न, केही विद्यार्थी सङ्गठनहरू चाहिँ सहमत नभएको अवस्थामा सोभियु निर्वाचन शान्तिपूर्ण रूपले हुन सक्दैन भन्ने लागेर विश्वविद्यालयले अर्को सूचना नआउन्जेलसम्मलाई सारेको हो। त्यसकारण विद्यार्थीहरू सबै सोभियु निर्वाचन चाहन्छन्, त्यसमा कुनै दुई मत छैन, तर मितिमा मात्रै उहाँहरूको बिचमा मतैक्यता नभएको कारणले यो अहिलेको 14 गतेको सरेको।
प्रत्येक दुई दुई वर्षमा हुने सोभियु निर्वाचन विभिन्न कारणले विगत 10 वर्षदेखि नियमित हुन सकेको छैन। 3 वर्ष अघि 2073 सालमा भएको निर्वाचन पनि 28 वर्ष उमेर हदका कारण 250 क्याम्पसमा मात्रै भएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।
राष्ट्रिय योजना आयोगले बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तर गर्ने गरेको बताइएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयले बजेट खर्च बढी देखाउन रकमान्तर गरी एकातिरको बजेट अर्कोतिर खर्च गर्ने गरेको बताएको छ। आयोगले मन्त्रालयबाट आएका योजना कुन प्रक्रियाबाट आएको हो भन्ने थाहा नहुने समेत बताएको हो।
हामी चाहिँ कस्तो भने त्यो तलदेखि माथिसम्म पनि नजोडिएको महसुस हो। मन्त्रीलाई थाहै हुँदैन कतिपय कुराहरू, सचिवसम्मलाई अलिअलि थाहा हुन्छ, सहसचिव चाहिँ उपसचिव आदिले बनाएर अब योजना पठाइदेऊ, यहाँ तिम्रो वार्षिक के के छ त कार्यक्रम पठाइदेऊ भन्यो भने तलतिरबाट बनाइदिएर पठाइदिन्छन्। अब हामीलाई त के थाहा हुन्छ तलबाट पठायो माथिबाट पठायो है।
समितिका सदस्यहरूले भने योजना आयोगको नीति निर्माणको विषयमा प्रष्ट भूमिका नभएको बताएका छन्। आफूखुसी योजना हाल्ने परिपाटीको अन्त्य गर्न पनि योजना आयोगको भूमिकामाथि प्रष्ट हुनुपर्नेमा उनीहरूको जोड थियो।
योजना आयोगले पहिले त नीति निर्माण योजना बनाउनेमा यसको प्रशस्त क्लियर भूमिका हुनु दिनु पर्यो। हामीले योजना चाहिन्छ भन्ने पक्षको मान्छे हो म, तर नीति बनाउँदा त अहिलेको युग अनुसार फेरि अलिकति गतिशील डाइनामिक ढङ्गले हामी जानुपर्छ। तर यो योजना आयोगले भूमिका नहुने जस्तो जुन भएको छ त्यसले गर्दा यहाँहरूको पनि खास भूमिका नभएको भन्ने भने कसैले टेर्दैन, किताबमा हाल्ने कसैले पढ्दैन, हाल्ने बेला आफआफै आएर हाल्छ।
कतिपय सदस्यहरूले वैदेशिक कुराहरूलाई कपी गरी यान्त्रिक कुरा गरेर देशको राष्ट्रिय विकासमा अवरोध गर्ने गरिएको बताए। विकसित मुलुकहरूले वातावरणको कुरा उठाएर सयौं वर्षसम्म देशको विकास नहुने अवस्था सिर्जना गराइदिएको तर्क समेत गरियो, जसका कारण आयोजनाहरू कार्यान्वयनमा नजाने र कार्यान्वयनमा गएका पनि विभिन्न विवादका कारण काम नहुने र बजेट खर्च नहुने अवस्था रहेको छ।
हरेक बाटाहरू जो अलरेडी नयाँ जस्तो जङ्गलबाट लानु पर्यो त इआइए गरौँला, ठिक छ। भइरहेको बाटोको पनि इआइए गर्ने, आइए अथवा सर्ट टर्मको गर्ने भनेपछि त काम नगर भने हो, ढिलो गर भने हो, त्यसमा अनावश्यक लागत बढाउन खोज्या हो। यो चिजको बारेमा चाहिँ अलिकति रिभ्यू गर्नुपर्ने मैले देख्छु हाम्रो पार्लियामेन्टको पनि काममा।
बैठकमा पुँजीगत खर्च, आयोजना बैंक र बजेट समर्पण सम्बन्धी विषयमा छलफल भएको थियो।
अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 का दलितहरू वर्षौंदेखि खानेपानीको हाहाकारमै जीवन गुजारा गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले थालेको खानेपानी आयोजना पनि अलपत्र परेपछि वर्षौंदेखि समस्या थाती नै रह्यो।
अछामको रामारोशन गाउँपालिका 5 स्थित दलित बस्तीको खानेपानी समस्या राजनीतिक मसला मात्रै बनेको छ। हरेक वर्ष बजेट आउँछ, तर खानेपानीको समस्या भोगिरहेका स्थानीयको समस्या जस्ताको तस्तै छ। स्थानीय तहको निर्वाचनपछि खानेपानीको समस्या समाधान हुने आशामा बसेका दलित बस्तीको अवस्था अझै उस्तै छ।
सब नेता भन्छन् पानी दिन्छौँ, अब महिलाका दुख पीडा अब धेकेका छन् हामीले, हाम्रो चुनावको बेला जिता भन्छन्। अब हामीले जितायौँ सर, अब आजभोलि हामी रोडमा बसेका छौँ। पानी ल्याउँदाखेरि अब सुखराजका धारा भन्छन्, आफूले पिने पानी पाएका छैन, हातमुख सफा गर्ने पानी पाएका छैन सर।
तत्कालीन गाविसले खानेपानीका लागि हरेक आर्थिक वर्षमा लाखौं बजेट छुट्याउने गरेको थियो, तर बजेटको सही सदुपयोग नहुँदा खानेपानी समितिलाई कमाई खाने भाँडो मात्र बनेको छ। हालको गाउँपालिकाले पनि दीर्घकालीन समस्या समाधान गर्न चासो नदेखाएको स्थानीयले बताएका छन्।
एकदम गम्भीर छ, पानी भन्ने छँदै छैन। तर सानो कुवा छ, कुवामा डुब्छ, त्यही पनि कचरा हुन्छ पानी, एकदम लास्ट फोहोर हुन्छ, त्यही पानी पिउनुपर्ने अवस्था छ। पानी भन्ने छँदै छैन। अनि।
निर्वाचनका बेला राजनीतिक दलहरूले खानेपानीलाई नै प्रमुख एजेन्डा बनाएका थिए। घर घरमा धारा पुर्याउने सपना देखाएका थिए। विडम्बना, घर घरमा धारा नारामा मात्रै सीमित भयो। अहिले जनप्रतिनिधि नै मौन बसेका छन्। उनीहरू काम भइरहेको मात्रै बताउँदै आएका छन्।
काला खोला भन्ने ठाउँको पानी 90 एमएमको पाइप हालेर लगभग हाम्रो वडा कार्यालयको नजिक नजिकसम्म आइसकेको छ र त्यहाँदेखि अहिले लगभग उसरी तपाईँको अन्दाज 2 किलोमिटरसम्म 1.5 किलोमिटरसँग मात्रै गाउँ पुग्न बाँकी छ र अहिलेको यो वर्ष फेरि बजेटिङ भएको छ।
स्थानीय सरकार आएपछि गाउँमा सिंहदरबारको आभास गर्न पाउँछन् भन्ने भनाई नारामै सीमित भएको छ। वर्षौंदेखि काकाकुल जीवन बिताइरहेका स्थानीयको समस्या कहिले समाधान हुन्छ, सरकारसँग पनि जवाफ छैन। एलबी विश्वकर्माको रिपोर्ट।
अब आर्थिक समाचार।
रोजगारी र इजी मनीको प्रलोभनमा परे नेपाली युवाहरू पूर्वी नाका झापाको काकडभिट्टा हुँदै पश्चिम भारतका विभिन्न ठाउँहरूबाट नेटवर्किङ बिजनेसका लागि जाने गरेको पाइएको छ। खास गरी 16 देखि 30 वर्षका युवाहरू नेटवर्किङका लागि भारतमा जाने र फस्ने क्रम बढेको पाइएको हो। इलाका प्रहरी कार्यालयले दैनिक 10 भन्दा बढी युवालाई परामर्श गरी घर फर्काउने गरेको छ। ओरियन्स नामक कम्पनीले उत्पादन गरेका औषधिजन्य उत्पादनलाई खरिद गर्ने र बिक्री वितरण गर्न लगाउनुका साथै बिक्रीको मात्राका आधारमा पदको निर्धारण गरी कालान्तरमा कामै नगरी पनि पैसा कमाउन सकिने सपना बाँड्दै नेपाली युवाहरूलाई फसाइरहेको छ। यसरी गैरकानुनी रूपमा नेपाल भित्र्याइएको 20 लाख मूल्य बराबरको औषधि भन्सार सुरक्षा गुल्म काँकडभिट्टाबाट बरामद गरिएको छ।
मसँग नेपालमै मसँग 50,000 भएको भए म यो ठाउँमा आउनु थिइनँ होला होइन। 50,000 भएको भए म आफ्नो उसलाई स्केलेबल गर्न सक्थेँ बिजनेसमा। तर पैसा नभएर म चाहिँ नेपालको के भन्न चाहन्छु, म वडादेखि लिएर होइन आर्थिक योजना कार्यालयसम्म सबै ठाउँमा म चाहिँ धाएको मान्छे हो होइन।
बल्ल यहाँ आइसकेपछि अब खासै त्यस्तो रहेनछ अनि हामी भरममा रहेछौँ भन्ने थाहा भयो। अब पैसाको अर्कोको अब हामी बेरोजगारीहरूलाई पैसाको ठुलो ठुलो सपना देखाउँछन् अनि पैसाको सपना देखाएपछि त अब आइहाल्छन्, बेरोजगारी हुन्छ।
यता गाउँतिरको साथीले अनि यस्तो यस्तो छ त, अनि स्वास्थ्य सम्बन्धी, अब आयुर्वेदिक स्वास्थ्य सम्बन्धी नै हो होइन, अनि भनेर अनि यहाँसम्म ल्याएको हो। मैले त 35,000 रुपियाँ गरेको, त्यही अनुसारको अनि प्रडक्टहरू लगेको होइन, त्यही 35,000 दिएर प्रडक्ट लिएको।
नेटवर्किङबाट ठगिएपछि धेरैजना डिप्रेसनको बिरामी भएको प्रहरीले जनाएको छ। साथीहरूको लहलहीमा लागेर धेरै युवा जनशक्ति फँसेका छन्।
यसमा हामीले केही मुद्दाहरू पनि चलाएका छौँ भने धेरैजसो मानिसहरूलाई चाहिँ पीडितहरू भएको हुनाले जो नाका पारीका मान्छेहरूले उनीहरूलाई बोलाउने र नाकावारीबाट उनीहरू बाहिर यतापट्टि जाने त्यो पीडितहरू नै हुने भएको हुनाले पीडितहरूलाई रोकेर उनीहरूलाई यहाँ राखेर उनको अभिभावकहरूलाई जिम्मा लगाउने कामहरू हामीले गर्दै आएका छौँ।
ओरियन्स, ओमेगा, मोग्नेजा, आरसिएम, सेमी डाइरेक्ट लगायतका कम्पनीहरूले नेपालमा समेत आफ्नो नेटवर्किङ धन्दा चलाइरहेका छन्। भारतको सिलिगुडी, पानीट्याङ्की लगायतका ठाउँहरूमा ओरियन्समा काम गर्ने नेपालीहरू मात्रै बस्ने होस्टेल चलाइएका छन्।
ब्याङ्क अफ काठमाडौँ बिओकेले कृषि कर्जा योजना सार्वजनिक गरेको छ। बुधबार ब्याङ्कको 25औं वार्षिक उत्सवको अवसरमा पत्रकार सम्मेलन गरी कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर उत्पादकत्व र रोजगारी सिर्जना गराउने उद्देश्यले बिओके कृषि कर्जा योजना सार्वजनिक गरिएको हो। यस्तै ब्याङ्कले ग्राहकहरूका लागि सहज बचत खाता पनि सञ्चालनमा ल्याइएको जनाएको छ। विभिन्न सुविधासहित 25 रुपियाँको न्यूनतम मौद्वातमा सहज बचत खाता खोल्न सकिने ब्याङ्कले जनाएको छ। ग्राहकहरूलाई प्रविधिको प्रयोग गर्ने बानीको विकास गर्न प्रेरित गर्ने उद्देश्यले ब्याङ्कको मोबाइल ब्याङ्किङ बोट स्मार्ट मार्फत गरिने पहिलो कारोबार अन्तर्गत पहिलो टप अप कारोबारबाट नेपाल टेलिकम तथा एनसेल प्रिपेड र पोस्टपेड मोबाइल टप अप गर्दा 25% नगद फिर्ता हुने योजना समेत सार्वजनिक गरेको छ।
बैंकको सामाजिक उत्तरदायित्व सम्बन्धी क्रियाकलापहरू सन्दर्भमा आज हामीले प्राध्यापक डाक्टर भगवान कोइरालाजीको भिजन र नेतृत्वमा नाफा नकमाउने उद्देश्यले बालबालिकाहरूको स्वास्थ्य उपचारमा सहजता र पहुँच पुर्याउने उद्देश्य लिई स्थापना भएको Kathmandu Institute of Child Health नामक संस्थालाई आर्थिक सहयोग गर्ने सुवर्ण अवसर पाएका छौँ।
ब्याङ्कले वार्षिक उत्सवको अवसरमा आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको Kathmandu Institute of Child Health निर्माण गर्न 1 करोड रुपियाँ सहयोग गरेको छ। नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसन सञ्चालकले विद्युतीय सवारी साधन चार्ज गर्दा 20% भन्दा बढी नाफा राख्न नपाउने प्रस्ताव गरेको छ। प्रस्ताव स्वीकृतिका लागि विद्युत नियमन आयोगमा पठाइसकेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युत नियमन आयोगले प्राधिकरणको प्रस्ताव पास गरेको खण्डमा निजी क्षेत्रलाई चार्जिङ स्टेसन सञ्चालन गर्ने बाटो समेत खोल्ने बताइएको छ। प्राधिकरणले चार्जिङ स्टेसनले तिर्नुपर्ने नयाँ महसुल दर समेत प्रस्ताव गरेको छ। प्राधिकरणले time of day TOD voltage र महिनाको आधारमा शुल्क प्रस्ताव गरेको बताएको छ। सार्वजनिक र निजी सवारीको लागि पनि अलग अलग महसुल निर्धारण गरिएको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार निजी सवारी साधनले सार्वजनिक सवारीले भन्दा बढी महसुल तिर्नुपर्ने हुन्छ। नेपाल पुनर्बिमा कम्पनीले 1 अर्ब 60 करोड रुपियाँ बराबरको साधारण सेयर ल्याउने भएको छ। नियामक नेपाल धितोपत्र बोर्डले कम्पनीलाई आइपिओ बिक्रीका लागि अनुमति दिएको छ। बोर्डले कम्पनीलाई प्रति किता 100 रुपियाँ दरले 1 करोड 60 लाख किता सेयर बिक्री गर्न अनुमति दिएको हो। आइपिओको बिक्री प्रबन्धकको काम राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक कम्पनी आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्दैछ। साधारण सेयर बिक्री भएपछि कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ पुग्नेछ। बुधबार नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। बजारमा छापावाला सुन प्रति तोला 77,100 रुपियाँमा कारोबार भएको छ। यो मूल्य नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। मंगलबार पनि तोलामा 76,700 रुपियाँमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको थियो। बजारमा तेजाबी सुन प्रति तोला 76,800 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 905 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। कोरोना भाइरसले अन्तर्राष्ट्रिय आर्थिक गतिविधिमा सुस्तता छाउँदा सुनप्रति अन्तर्राष्ट्रिय लगानीकर्ता आकर्षित बनेका कारण सुनको मूल्य उचाइमा पुगेको विश्लेषण गरिएको छ। साताको चौथो कारोबार दिन बुधबार सेयर बजार परिसूचक नेप्सेमा सुधार देखिएको छ। नेप्से 5.24 अङ्कले बढेर 1405.25 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.99 अङ्कले उकालो लागेको छ। बजारमा कारोबारमा आएका banking, hotel, finance, non life insurance, life insurance र म्युचुअल फन्डको परिसूचकमा गिरावट आएको छ। व्यापारिक विकास ब्याङ्क, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स र अन्य समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 177 कम्पनीका 34,55,682 किता सेयर 15,053 पटक खरिद बिक्री हुँदा 1 अर्ब 62 करोड 88 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार बजारमा शिवम सिमेन्टको सबैभन्दा धेरै 14 करोड 71 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बुधबारको बजारमा आशा लघुवित्त वित्तीय संस्था र सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै 10% दरले कमाएका छन्। बोटलर्स नेपाल प्राली, Kalika micro credit development bank, civil लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 9% भन्दा बढीका दरले कमाएका छन्। बुधबार मल्टिपर्पज फाइनान्स कम्पनीका लगानीकर्ताले करिब 10%का दरले गुमाएका छन्।
अब खेलकुद समाचार।
सहिद स्मारक बी डिभिजन लिग फुटबलको उद्घाटन खेलमा बोइज युनियन र श्री कुमारी क्लब प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो खेलमा बोइज युनियन र श्री कुमारी भिड्ने भएका हुन्। एन्फा कम्प्लेक्स साधोबाटोमा उद्घाटन खेल फागुन 11 गते हुनेछ। लिग चैत 23 गते सकिनेछ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गर्नेछन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। यसपटक Shri Kumari boys union, Shri Bhagwati club, Tusal club, Khumaltar youth club, Naya Basti youth club, Jhamsikhel Yuwa club, RCT club, Sadobato youth club, Madhyapur youth association, Pulchowk sports club र बाँसबारी क्लबले प्रतिस्पर्धा गर्ने भएका छन्। कामना सेवा विकास बैंकले छैठौं संस्करणको माछापुच्छ्रे बैंक कर्पोरेट सुपर सिक्सेस क्रिकेटको उपाधि जितेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बुधबार भएको फाइनलमा भारतीय राजदूतावासलाई पराजित गर्दै कामनाले पहिलो पटक उपाधि जितेको हो। टस जितेर पहिलो ब्याटिङ गर्दै कामनाले दिएको 63 रनको लक्ष्य पछ्याउने क्रममा भारतीय दूतावासले पुरा 5 ओभर ब्याटिङ गर्दै 54 रन मात्र बनाउन सक्यो। भारतीय राजदूतावासको लागि सुभाष सिंहले 28 तथा निरज कुमार सिंहले 11 रन बनाए। कामनाका हेमन्त श्रीवास्तव, केशव गिरी र घनश्याम ढुङ्गेलले समान 1-1 विकेट लिए।
यसअघि कामनाले 5 ओभर ब्याटिङ गर्दै 5 विकेट गुमाएर 62 रन बनाएको थियो। कामनाको लागि हेमन्त श्रीवास्तवले सर्वाधिक 33 रन बनाए। सुरेश उप्रेतीले 13 रन बनाए। भारतीय राजदूतावासका बलर नीरज सिंहले 1 विकेट लिए। यसअघि पहिलो सेमिफाइनलमा भारतीय राजदूतावासले एनसेल एलाई 19 रनले पराजित गरेको थियो। यस्तै कामना सेवा विकास बैंकले सिभिल बैंकलाई 15 रनले पराजित गरेको थियो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी कामनाका हेमन्त श्रीवास्तव चुनिए। उनले यामाहाको मोटरसाइकल प्राप्त गरे। यस्तै उत्कृष्ट बलर प्राइम कमर्सियल बैंकका विवेक दल्ली, उत्कृष्ट ब्याट्सम्यान सेन्चुरी विकासका सुरज तिमल्सिना, उत्कृष्ट किपर भारतीय राजदूतावासका राजेश चौधरी र उत्कृष्ट फिल्डर प्राइम कमर्सियल बैंकका विवेक दली चुनिए। फेयर प्ले अवार्ड नेपाल राष्ट्र बैंकले प्राप्त गर्यो। प्रतियोगिताकै सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी सेन्चुरी बैंकका सुरज तिमल्सिना रहे। विजेता टिम र उत्कृष्ट खेलाडीहरूलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माछापुच्छ्रे बैंकका CEO Suman Sharma लगायतले पुरस्कृत गरेका थिए।
अब मौसम समाचार। आज देशभर मौसम आंशिकदेखि सामान्य बदली रह्यो। आज राति भने देशभरका अधिकांश स्थानमा मौसम सामान्य बदली रहनेछ भने देशका पश्चिमी पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश बदल्ने अठोटका साथ अगाडि बढिरहँदा नकारात्मक प्रवृत्तिको सामना गरिरहनु परेको बताउनु भएको छ। 70औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान र कानून अनुसार देशलाई अगाडि बढाउने बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको प्रत्याभूति गर्न न्यायपालिका, प्रहरी र कर्मचारी तन्त्रलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्ने बताउनु भएको छ। 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा बुधबार सुनसरीमा देउवाले जनताले लडेर ल्याएको प्रजातान्त्रिक अधिकार कुनै पनि बहानामा खोस्न नपाइने पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विश्वलाई नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश दिनुपर्ने बताउनु भएको छ। चीनबाट उद्धार गरिएका 175 जनामा कोरोनाको संक्रमण नदेखिएपछि भट्टराईले नेपाल कोरोना मुक्त रहेको र भ्रमणका लागि नेपाल सुरक्षित छ भन्ने सन्देश दिनुपर्ने बताउनु भएको हो। अफगानिस्तानको राष्ट्रपतिमा असरफ घानी पुनः निर्वाचित भएका छन्। निर्वाचन भएको 5 महिनापछि घानीलाई राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरिएको हो। नवनिर्वाचित घानीले 50% भन्दा बढी मत ल्याएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सहिद स्मारक बी डिभिजन लिग फुटबलको तालिका सार्वजनिक गरेको छ। फागुन 11 गते हुने उद्घाटन खेलमा बोइज युनियन र श्री कुमारी क्लब प्रतिस्पर्धा गर्ने भएका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम सप्तरङ्ग प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।